यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। अबको 9 दिन पछाडि फागुन 21 गते हामी निर्वाचनमा सरिक हुँदैछौँ। नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि देशभरि 6743वटा वडाहरूबाट हामी नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि आतुर छौँ, क्रियाशील छौँ र सक्रिय छौँ। र नेपाली काङ्ग्रेसले यो बिचमा आफ्नो घोषणापत्रमा र आफ्नो प्रतिज्ञा पत्र मार्फत आफ्नो धारणा र दृष्टिकोणलाई सार्वजनिक गरेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र दिगो शान्ति र समुन्नतिको लागि 10वटा भिजन, 10 भिजनसहित नेपाली काङ्ग्रेस अगाडि बढिरहेको तथ्य र यथार्थ यहाँहरूलाई अवगत नै छ। हामीले अबको नेपाल, सुशासित नेपाल, हाम्रो अर्थतन्त्र सुधार, उत्पादनमुखी र न्यायमूलक अर्थतन्त्रको रूपमा हामीले अगाडि बढाएका छौँ र हामी आधुनिक र समुन्नत नेपाल निर्माणको सङ्कल्प बोकेर अगाडि बढिरहेका छौँ। यसै सन्दर्भ र सवालमा हामीले आफ्नो नेतृत्व परिवर्तन गरेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ नेतृत्व, नयाँ अवधारणा र नयाँ एजेन्डा बोकेर आइरहेका छौँ। तसर्थ एकपटक नेपाली काङ्ग्रेसलाई अवसर दिएर यो देशको आमूल परिवर्तनको लागि र यो देशमा शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण, दिगो शान्ति र समुन्नतिको लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर हामी अगाडि बढ्नुपर्ने अनिवार्यता र अपरिहार्यता देखा परेको छ। हामीले संविधान संशोधनको सवालमा, सुशासनको सवालमा र 10 भिजन अन्तर्गत आर्थिक विकास, राजनीतिक विकास, संविधानमा सुधार र परिवर्तन, कानुनी विकास र समाजका सबै तह र तब्कामा सुधार र परिवर्तनको प्रष्ट खाका र दृष्टिकोण बोकेर आएका छौँ। रोजगारीको सन्दर्भ र सवाललाई लिएर, औद्योगिक विकासको सन्दर्भ र सवाललाई लिएर, पर्यटन विकास, उद्योग, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी र हाइड्रोको विकास लगायतका विषयहरूमा हामीले प्रष्ट धारणा र दृष्टिकोण लिएर यो प्रतिज्ञापत्र आज यति बेला आम नेपाली जनताको घर घरमा पुगिरहेको अवस्था छ र हामीले यसलाई आफ्नो प्रतिबद्धता पत्र, आफ्नो बाचा र आफ्नो एउटा चाहिने सङ्कल्प पत्रको रूपमा तपाईँहरूको घर दैलोमा ल्याइरहेका छौँ। तसर्थ फागुन 21 गते रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेस पार्टीलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने पूर्ण विश्वास र आशा गर्दै म सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि हार्दिक आह्वान र अपिल गर्दछु र हामीले सङ्कल्प लिएका छौँ, अब की बार 100 पार, अब की बार गगन सरकार। हजुर, अब नेपाली जनताको एउटै आशा, भरोसा र पूर्ण विश्वास नेपाली काङ्ग्रेस, चुनाव चिन्ह रुख, गगन थापा र विश्वप्रकाश। यो नारा, यो उद्घोष र यो अभिव्यक्ति आज 77 जिल्ला 165 निर्वाचन क्षेत्रबाट गुन्जिरहेको अवस्थामा हामीले यसलाई लिपिबद्ध गरेर तपाईँहरू समक्ष आइरहेका छौँ र तपाईँहरू समक्ष आफ्नो धारणा दृष्टिकोणलाई पस्कँदै गर्दा हामीले सधैँभरि राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण, आधुनिक र समुन्नत नेपाल निर्माणको जग र आधारभूत कुराहरूको विकास र निर्माण र भौतिक संरचनाहरूको विकास र थप प्रगति गर्ने दृढता, बाचा र प्रतिबद्धता गरेर आएका छौँ। तसर्थ फेरि पनि म एकचोटि हार्दिक अपिल र आह्वान गर्दछु, फागुन 21 गते हुन गइरहेको निर्वाचनमा रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराएर नेपाली काङ्ग्रेसलाई यो देशको जिम्मेवारी दिनबाट र लिनबाट सक्षम, सबल र योग्य रूपमा अगाडि बढाउँ। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक तथा केन्द्रीय प्रचार प्रसार सचिवालय समिति सदस्य, काठमाडौँ, नेपाल। जय नेपाल।